सबैजनालाई जय मसीह।
धन्यवाद छ परमेश्वर पिता, तपाईँलाई धेरै धेरै धन्यवाद छ। सङ्गतिका सबै बाँकी भागहरू तपाईँको हातमा राख्दै आशिष अनुग्रह माग्दछौँ एक मात्र जीवित प्रभु येशू तपाईँको नाममा, आमेन। हुन्छ, तपाईँहरू बस्न सक्नुहुन्छ।
खुसी हुनुहुन्छ? आनन्दित हुनुहुन्छ? हुन्छ, एकले अर्कालाई भन्नुहोस्, यसरी हामीलाई नयाँ जीवन दिनुभएको छ। जीवनमा कहिले पनि निराश नहुनुहोस्। परमेश्वरको कारणले आज हामी यस ठाउँमा छौँ। तपाईँलाई भेटेर खुसी लाग्यो, तपाईँलाई देखेर भनेर एकले अर्कालाई भन्नुहोस्।
हामी एकले अर्कालाई हेर्दै जोरदार ताली बजाएर स्वागत गर्नेछौँ। आदरणीय पास्टरको आउनुभन्दा अगाडि छोटो समय उत्साहको रूपमा हामी भजन सङ्ग्रह, जब हामी भजन सङ्ग्रह 49 अध्यायको 8 पदलाई हेर्छौँ भने यसरी लेखिएको छ, किनकि तिनीहरूको प्राणको छुटकाराको दाम अमूल्य छ र कहिल्यै पनि पुग्दैन। अनि जब हामी मत्ती 16 अध्यायको 26 पदलाई हेर्छौँ भने यसरी लेखिएको छ, किनकि मानिसले सारा संसार प्राप्त गरे तापनि आफ्नो आत्मालाई चाहिँ गुमायो भने त्यसलाई के फाइदा भयो? अथवा आफ्नो आत्माको सट्टामा मानिसले के देला? याद गर्नुहोस् त। अनि हाम्रो जीवन चाहिँ अत्यन्तै बहुमूल्य छ। हामी चाहिँ मण्डलीय जीवनमा छौँ प्रियहरू। यो चाहिँ येशू ख्रीष्टको शरीर हो, येशू ख्रीष्ट हाम्रो शिर हुनुहुन्छ। हामी प्रत्येक विश्वासीहरू हो, येशू ख्रीष्टको रगतले किनिएका व्यक्तिहरू हो, नयाँ जन्म पाएका मानिसहरू हो, अनि अनन्त जीवन पाएका मानिसहरू हो, छुटकारा पाएका मानिसहरू हो, मुक्ति पाएका मानिसहरूको समूह चाहिँ तपाईँहरू अत्यन्तै बहुमूल्य हुनुहुन्छ। अनि तपाईँहरू अत्यन्तै बहुमूल्य हुनुहुन्छ। अनि यो चाहिँ अत्यन्तै सुन्दर कुरा हो। हाम्रो प्राणलाई कुनै पनि कुरालाई छुटकारा दिन सक्दैन। हामीले चाहे संसारमा धन सम्पत्ति कमाउला धेरै न, चाहे संसारमा सबै कुराहरू हासिल गरौँला, तर सबै कुराहरू एक दिन हामीले यो संसारलाई त्यागेर जानुपर्नेछ प्रियहरू। तर सबैभन्दा बहुमूल्य कुरा हामीले पाएका छौँ, त्यसलाई कहिले पनि नत्याग्ने कुरा, अनि त्यो येशू ख्रीष्टले दिने, परमेश्वरले दिने मुक्ति, अनन्त जीवन पाएका छौँ प्रियहरू। उहाँले हामीलाई शान्ति दिन चाहनुहुन्छ, उहाँले हामीलाई सन्तुष्ट दिन चाहनुहुन्छ, उहाँले हामीलाई पापको रोगबाट, यो पापले भरिएको संसारबाट छुटकारा र उद्धार, मुक्ति र अनन्त जीवन दिन चाहनुहुन्छ। अनि त्यही कुरा गर्नको निम्ति येशू ख्रीष्ट संसारमा आउनुभयो। उहाँ कन्याबाट जन्मनुभयो। येशूले हराएकाहरूलाई खोज्न र बचाउन आउनुभयो। एक समय हामी परमेश्वरविहीन थियौँ, संसारमा हराइरहेका थियौँ। याद गर्नुहोस्, अनि येशू ख्रीष्ट आउनुहुन्छ, क्रुसमा मर्नुहुन्छ, गाडिनुहुन्छ र तेस्रो दिनमा जीवित हुनुहुन्छ। अनि उहाँमाथि विश्वास गर्नेले मुक्ति पाउनेछ, अनन्त जीवन पाउनेछ। अनि उहाँ चाहिँ एकमात्र स्वर्ग जाने बाटो हुनुहुन्छ। याद गर्नुहोस् त, हामी चाहिँ सन्तुष्ट हुने जीवन हो। विश्वासी जीवन भनेको आनन्द हुने जीवन हो, सन्तुष्ट हुने जीवन हो। याद गर्नुहोस् त, हामी निराशा कहिले पनि हुनु हुँदैन प्रियहरू। आज संसारमा हेर्छौँ भने संसारमा सन्तुष्टि छैन, शान्ति छैन। मानिसहरू शान्तिको निम्ति, सन्तुष्टिको निम्ति, आनन्दको निम्ति अनि अरूको देखासिकी गर्न चाहन्छन्, अरूको नक्कल गर्न चाहन्छन्, शिक्षाको पछि लाग्छन्, पैसाको पछि लाग्छन्, अरूको श्रीमतीको पछि लाग्छन्, रक्सी भट्टी पसलमा गएर शान्ति आनन्दको निम्ति खोजिरहेका छन्। अनि त्यो कुराले दिँदैन कहिले पनि हामीलाई, किनकि सन्तुष्टिको स्रोत होइन परमेश्वर हाम्रो जीवनको स्रोत हुनुहुन्छ। अनि परमेश्वरले मात्र त्यो हाम्रो खाली प्राणलाई भर्नुहुन्छ। अनि हाम्रो प्राण चाहिँ अत्यन्तै बहुमूल्य कुरा हो। एउटा प्राण पनि परमेश्वरको निम्ति अत्यन्तै बहुमूल्य छ। त्यही प्राणको निम्ति येशूले कलवरी क्रुसमा आफ्नो रगत बगाएर किन्नु भएको छ। अनि हामी कति बहुमूल्य छौँ याद गर्नुहोस्। उहाँको सबैभन्दा सुन्दर रगतले किनिएका छौँ भने हामी कति बहुमूल्य छौँ याद गर्नुहोस् त। यो चाहिँ अत्यन्तै सुन्दर भएको हामी पाउन सक्छौँ। हुन्छ, बाँकी समय आदरणीय पास्टरलाई हामी जोरदार ताली बजाएर स्वागत गर्नेछौँ।
यहाँहरू सबैलाई चाहिँ हामी सबैजना आराम छौँ। आमेन। आउनुहोस् एउटा पदलाई पढौँ। र हाम्रो बीचमा आज महत्त्वपूर्ण वचनको सेवकाई लिएर आउनुभएको छ पास्टर सुरेन्द्र अछाममा हुनुहुन्छ। उहाँको बारेमा चाहिँ अलिकति भन्नेछु पछि। यूहन्नाको पुस्तक 7 अध्यायको, सुसमाचार यूहन्ना 7 अध्यायको हामी 14 पद। अब चाड आधा आधी हुन लाग्दा येशू उक्लेर मन्दिरभित्र पस्नुभयो र शिक्षा दिनुभयो। अनि यहुदीहरू यसो भन्दै अचम्म मानिरहेका थिए, कहिल्यै नपढिकन पनि यस मानिसले कसरी विद्या जान्दछन्? कहिल्यै नपढिकन पनि यी मानिसले कसरी विद्या जान्दछन्? हेर्नुहोस् त, कस्तो खालको क्वेसन गर्दैछन्। येशू ख्रीष्टले शिक्षा दिँदै हुनुहुन्छ। मन्दिरमा गएर उहाँले बारम्बार ठुलो ठुलो भिडहरूलाई सभाघरहरूमा शिक्षा दिनुहुन्छ। अधिकार पाएको व्यक्तिले जस्तै गरी शिक्षा दिनुहुन्छ। हो न हो, यस्तो लाग्छ कि उहाँले चाहिँ ठुलो विश्वविद्यालयमा डबल डिग्री, ट्रिपल डिग्री गर्नुभएको छ। जस्तो गरी येशू ख्रीष्ट बोल्नुहुन्छ पुरा अधिकार साथ, हैन, पुरा अभिषेकमा उहाँ बोल्नुहुन्छ। अनि जब येशू ख्रीष्टले यसरी बोल्नुहुन्छ भने मानिसहरूको हृदय छिया छिया हुन्छ। अनि यस्तो हुँदै गइसके पछाडि के हुन्छ? अनि मानिसहरू छक्कै पर्छन्। यो मानिसले बोलेका कुराहरू त सुन्दा त हामी छक्कै पर्छौँ। अनि कोही पनि मानिसले येशू ख्रीष्टले बोल्नुभएको कुरालाई जब सुन्छन् भनेदेखि त्यहाँ केही न केही प्रतिक्रिया दिएकै हुन्छन्, चुप लाएर जाँदैनन्। कि त विरोध गर्छन्, कि त ओहो यस्तो त हामीले कहिल्यै सुनेकै थिएनौँ, देखेकै थिएनौँ, यस्तो खालको कुराहरू उनीहरूले गरेको हामी पाउँछौँ। र यहाँ पनि जब येशू ख्रीष्ट मन्दिरभित्र पस्नुहुन्छ र शिक्षा दिनुहुन्छ, अनि त्यहाँ यहुदीहरूले चाहिँ यसो भन्दै अचम्म मान्छन्। यहुदीहरू जो पुरानो करारको बाइबल खाइसकेका छन्, उनीहरूले कण्ठस्थ छ कतिलाई त अझै, अनि उनीहरूका छोराछोरीहरूलाई पनि थाहा छ, बाबुआमाहरूलाई पनि थाहा छ, पुजारीहरूलाई पनि थाहा छ, गुरुहरूलाई झन् त्यसै थाहा छँदैछ, हुनु परिहाल्यो, व्यवस्था उनीहरूलाई थाहा छ। यस्ता व्यक्तिहरूले के भन्दैछन् अचम्म मानेर भनेदेखि, कहिल्यै नपढिकन पनि यस मानिसले कसरी विद्या जान्दछन्? येशूले तिनीहरूलाई जवाफ दिएर भन्नुभयो, मेरो शिक्षा मेरो होइन, तर उहाँको हो जसले मलाई पठाउनु भयो।
यदि कसैले उहाँको इच्छा पालन गर्न चाहन्छ भने यो शिक्षाको विषयमा यो चाहिँ परमेश्वरबाटकै हो कि म आफ्नैपट्टिबाट बोल्दछु, सो उसले थाहा पाउनेछ। येशू ख्रीष्टले यसरी भन्नुहुन्छ, म आफै तर्फबाट बोलिरहेको छैन, म पिताबाट बोल्दैछु। एउटा त उहाँले यस्तो कभरिङको कुरा गर्दै हुनुहुन्छ कि मभन्दा माथि कोही हुनुहुन्छ, म समथिङ भन्नुहुन्न येशू ख्रीष्टले। पावलले पनि कहिले पनि म यस्तो भन्दैनन्। अनि मभन्दा माथि हुनुहुन्छ अथवा परमेश्वर पिताबाट म अभिषेक गरेर पठाइएको छु अथवा उहाँद्वारा म बोल्दछु भनेर येशू ख्रीष्टले यहाँ भन्नुहुन्छ भने, अब येशू ख्रीष्टले केही भन्दै हुनुहुन्छ भने त्यहाँ मानिसहरूलाई अवश्य पनि यस कुराले ठुलो असर पारेको छ। अनि आज किन मैले तपाईँहरूको बिचमा यो खण्ड पढ्दैछु त भन्दाखेरि चाहिँ, जब परमेश्वर बोल्नुहुन्छ, जब येशू ख्रीष्ट बोल्नुहुन्छ भनेदेखि त्यहाँ केही न केही हुन्छ। येशू ख्रीष्टले जस्तो अरू कसैले बोलेको छैन संसारमा। कुनै डाक्टरले, पाइलटले या बुद्धिजीवी, बुद्धिमान मानिसले बोलेको कुराले कसैको जीवनमा त्यति धेरै फरक नपार्ला, तर येशू ख्रीष्ट बोलिरहनु भएको छ भने त्यसले ठुलो फरक पार्छ। येशू ख्रीष्ट बोलिरहनु भएको छ। के येशू ख्रीष्टको आवाज सुन्न, परमेश्वरको आवाज सुन्न तपाईँहरू हामी तयार छौँ त? आमेन। येशू ख्रीष्ट बोलिरहनु भएको छ। जब उहाँ बोल्नु हुन्छ भने त्यहाँ केही हुन्छ। आज बिहान पनि तपाईँ र म परमेश्वरको आवाज सुन्नको लागि यस ठाउँमा छौँ। परमेश्वरको आवाज सुन्न यहाँ छौँ, न कि हामी कुनै मानिसको आवाज सुन्न होइन प्रिय, कुनै धर्मको आवाज सुन्न होइन, कुनै रीतिथिति परम्पराको आवाज सुन्न हामी यहाँ भेला भएका छैनौँ। एउटा धार्मिक मान्छे जस्तो गरेर, एउटा धर्म मान्ने मान्छे जस्तो गरेर हामी यहाँ एउटा केही सुन्न आइरहेका छैनौँ। हाम्रो जुन समय तोकिएको छ यो समयमा हामी यहाँ किन आइरहेका छौँ? हामी एउटा केही त्यस्तो अरू कुराको लागि, अरू उद्देश्यको लागि भेला भइरहेका छैनौँ, तर परमेश्वर हामीसँग बोल्दै हुनुहुन्छ। परमेश्वरले मलाई केही भन्दै हुनुहुन्छ। परमेश्वरबाट सुन्नु मेरो लागि असाध्यै राम्रो कुरा हो, फाइदाको लागि कुरा हो, मेरो लागि, मेरो जीवनको निम्ति, मेरो आत्माको लागि जो मलाई आवश्यक छ। मानिस रोटीले मात्र होइन, तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले जीवित रहँदछ। यसै कारण म आज भरिन आएको छु, म सिक्न आएको छु, म सुन्न आएको छु। अनि यो कुरा चाहिँ म हृदयसम्म पुर्याउँछु, जसले मेरो जीवनमा ठुलो अर्थ राख्छ, ठुलो अर्थ राख्छ। हो, मैले मागेको मैले पाइनँ होला, मेरो प्रार्थनाको उत्तर सकारात्मक आएन होला, म बिरामी भइरहेँ होला, मैले प्रार्थना गर्दा निको भइनँ होला, डाक्टरले पनि निको पार्न सकेन होला। प्रभु येशू ख्रीष्टलाई तपाईँले प्रार्थना बिन्ती गर्नुभयो, उहाँले हो भने जस्तो भएन होला। उहाँ शरीरको रोग मात्रै निको पार्न आउनुभएको होइन, उहाँ त आत्माको रोग निको पार्न आउनुभएको, पापबाट मानिसहरूलाई स्वतन्त्र गर्न र नरकबाट बचाएर स्वर्ग लान आउनुभएको। भनेपछि आज के हामीले परमेश्वरको आवाजलाई सही प्रकारले सुनिरहेका छौँ त, सिकिरहेका छौँ त? हिजो अस्तिदेखि, पोहोर परारदेखि, वर्षौंदेखि, अनि आज बिहान चाहिँ हामी परमेश्वर मसँग कसरी बोल्नुहुन्छ त्यो कुरा सुनेर म आशिष हुन्छु। यूहन्ना 5 अध्यायमा हामी हेर्छौँ भने त्यहाँ 38 वर्षदेखिको मानिस चाहिँ एउटा पोखरीको छेउमा बसेको हामी पाउन सक्छौँ, होइन? एकदमै ऊ चाहिँ पीडित छ, 38 वर्षदेखि एउटै दशामा छ, ऊ हिँड्न सक्दैन। अब यस्तो व्यक्तिलाई जब येशू ख्रीष्ट बोल्नुभयो भनेदेखि के हुन्छ थाहा छ? के तिमी ठिक हुन चाहन्छौ, के तिमी निको हुन चाहन्छौ भनेर येशू ख्रीष्टले भन्नुहुन्छ भने, येशू ख्रीष्ट बोल्नुहुन्छ भनेदेखि के हुन्छ? येशूले भन्नुहुन्छ तिमी हिँड। हेर्नुहोस् त, यस्तो धेरैको जीवनमा येशू ख्रीष्ट जब यस संसारमा हुनुहुन्थ्यो भने उहाँको जीवनद्वारा अथवा येशू ख्रीष्टको बोलीद्वारा मानिसहरूले जीवन पाए, अनन्त जीवन पाए, पहिलो कुरा। अनि दोस्रो कुरा शारीरिक कुराहरूबाट पनि छुटकारा पाए, होइन? हामी यो महान कुराहरू देख्न सक्दौँ। त्यसकारण हामी जब येशू ख्रीष्ट बोल्नुहुन्छ भने त्यहाँ केही न केही हुन्छ, भएरै छोड्छ। उहाँ त्यसै बोल्नुहुन्न। परमेश्वरको वचन यति शक्तिशाली छ जसले कार्य गर्छ, त्यो त्यसै फर्किँदैन। यशैयाको पुस्तकमा पनि त्यो लेखिएको छ। यसै कारण याद गर्नुहोस्, आज बिहानी जब लाजरस चिहानमा थिए भने येशू ख्रीष्ट जब बोल्नुहुन्छ भनेदेखि 4 दिनदेखिको लास चाहिँ बाहिर आउँछ। योना ठुलो माछाको पेटमा थिए, उनी बाहिर आए, होइन? लाजरस चिहानभित्र थिए, उनी बाहिर आए। अनि दानियल सिंहको खोरमा थिए, उनी पनि बाहिर आए। त्यो परमेश्वर आज हाम्रो परमेश्वर हुनुहुन्छ। उहाँ बोलिरहनु भएको छ। उहाँको वचन यति शक्तिशाली छ कि उहाँको वचनले जब हाम्रो जीवनमा कार्य गरेको, अनुभव गरेको हामीले थाहा पाउनको निम्ति चाहिँ हामीले उहाँको आवाज सुन्नुपर्छ। त्यसकारण भजन सङ्ग्रह 1:2 पदले के भन्छ? दिनरात म परमप्रभुको वचन सुन्छु, दिनरात म परमप्रभुको वचनमा मनन गर्छु, ध्यान गर्छु। विश्वासीको एउटै राम्रो गुण चाहिँ के हो भने दिनरात परमेश्वर मसँग कसरी बोल्दै हुनुहुन्छ, यो अत्यन्तै महत्त्वपूर्ण छ। हामी बाइबल सुन्न आउँछौँ, बाइबलबाट सिक्छौँ, अनि यो हाम्रो लागि जहिले पनि आवश्यक छ। एक दिन एक हप्ता मात्रै होइन प्रियहरू, एक महिना मात्रै होइन, अब हरेक दिन त्यही कारण सूचनाहरू आइरहेका छन्, हरेक समय कक्षा छ, सुसमाचार छ, प्रार्थना छ, अनि हामी यसरी भेला भइरहेको छौँ। अनि यसद्वारा चाहिँ परमेश्वर आनन्दित हुनुहुन्छ। मेरो छोराछोरीहरू सत्यतामा हिँडिरहेका छन् अनि यो कुराले मलाई अत्यन्तै आनन्दित बनाउँछ। आमेन, आमेन। हुन्छ, धन्यवाद छ। र हामीले धेरै प्रार्थना पनि गऱ्यौँ उहाँको स्वास्थ्यको निम्ति। उहाँ पटक पटक होइन उहाँको मुटु सम्बन्धी समस्याले गर्दा अपरेसन गर्नुपर्ने भयो। र अरू मानिसको विषयमा भन्ने हो भने सायद आशा पनि गर्न सकिँदैन थियो होला यसरी फेरि, तर उहाँ चाहिँ परमेश्वरद्वारा अत्यन्तै शक्तिशाली हुनुहुन्छ। पास्टर सुरेन्द्र उहाँ लामो समय बिरामी अवस्थामा पनि रहनुभयो, तर पनि त्योभन्दा पनि ठुलो कुरा उहाँ सेवकाईमा हुनुभयो। मुम्बईमा बाइबल कलेज गर्नुभयो, त्यसपछि आएर यहाँ सेवकाई गर्नुभयो, हुँदै हुँदै अछाममा सेवकाई गर्दै हुनुहुन्छ। उहाँको सेवकाई देखेर हामी सबैजना आनन्दित हुन्छौँ। र आज चाहिँ उहाँ हाम्रो बिचमा हुनुहुन्छ। हामी सबैजनाले ताली बजाएर पास्टर सुरेन्द्रलाई वचनको लागि स्वागत गरौँ। हुन्छ।
हुन्छ, जय मसीह। म यो मण्डलीमा योभन्दा अगाडि पनि आएको छु। एक दिन नयाँ वर्षको सङ्गति मनाउनको निम्ति। अनि त्यसपछि म धेरै अनुहारहरूलाई पहिलो पटक देख्दैछु, तर कैयौँ अनुहारहरू मैले दोबारा अथवा भनौँ न धेरै पटक देखेको पनि छु। क्यारोलहरूमा अनि अरू सङ्गतिहरूमा पेप्सी खोलामा सेवाकाई गरिरहँदा तपाईँहरूमध्ये धेरैजनाको अनुहार मैले फेरि पनि यहाँ देख्न पाएको छु। अत्यन्तै खुसी छु। जस्तो म थोरै मेरो बारेमा भन्न चाहन्छु, मेरो बढाइ होइन र परमेश्वरको महिमाको निम्ति म यो कुरा भन्न चाहन्छु। जस्तो अहिले भर्खरै हाम्रो पास्टरजीले भन्नुभयो, म मुटुको बिमारी हो थिएँ, अझ भन्नुपर्दा अझै पनि हो कि जस्तो लागिरहेको छ, किनभने औषधि खाइराख्नु परेको छ। तर एउटा अपरेसन चाहिँ मेरो आजभन्दा लगभग लगभग 17-18 लगभग 20 वर्ष अगाडि भएको थियो मुटुको भल्भ रिप्लेसमेन्ट सम्बन्धी। त्यसपछि आजभन्दा 2 वर्ष अगाडि फेरि त्यही भल्भमा केही खराबी हुन आइपुग्यो, अनि जसको कारण चाहिँ फेरि त्यही भल्भ रिप्लेसमेन्ट गर्नुपर्ने भयो। अनि डाक्टरहरूले अत्यन्तै जटिल स्वास्थ्य अवस्था देखाए। उहाँहरूले भन्नुभयो अबको समयमा यदि तपाईँको अपरेसन हुन्छ भने हामी कुनै पनि अवस्थामा ग्यारेन्टी लिन सक्दैनौँ। एकजना डाक्टरले होइन, 3जना डाक्टरले आएर मलाई भन्नुभयो। अनि मेरो सम्पूर्ण परिवारहरू पनि हस्पिटलमै हुनुहुन्थ्यो, मम्मी हुनुहुन्थ्यो, मेरो श्रीमती हुनुहुन्थ्यो, बहिनीहरू हुनुहुन्थ्यो। अनि अब उहाँहरूको अगाडि अब मैले त्यो कुरालाई उहाँहरूको अगाडि राखेर डाक्टर आएर प्रत्यक्ष मलाई भन्नुभएको थियो, मैले कुनै पनि त्यस्तो जटिल कुरा छ भने मलाई भन्नुहोला, मेरो परिवारलाई भन्नु पर्दैन भने नि। त्यसैले उहाँहरू आएर मलाई भन्नुभयो। अनि मैले उहाँहरूलाई भनेको थिइनँ। अनि तीन तीन डाक्टर आइसकेपछि उहाँहरूले जब त्यो कुरा भनौँ न थाहा पाउनुभयो अनि अत्यन्तै चिन्ताको माहौल बन्यो। तर मेरो हृदयमा चाहिँ के थियो भने यदि यो परमेश्वरको योजना हो भने ठिक छ, होइन परमेश्वरको योजना मेरो जीवनबाट अझै महिमापूर्ण काम गर्ने हो भने उहाँले पक्कै पनि यो अपरेसनलाई सफल बनाउनु हुनेछ। आमेन। अनि नतिजा तपाईँहरूले देखिराख्नु भएको छ, आज 2.5 वर्ष भयो। ओके, अनि जब म होसमा आउँदा चाहिँ एकजना डाक्टर जो हेड हुनुहुन्थ्यो उहाँले चाहिँ भन्नुभयो तपाईँले हामीलाई साह्रै दुःख दिनुभयो अपरेसन गर्दाखेरि पनि, किनभने हामीलाई साह्रो ठुलो चिन्तामा पार्नुभयो भनेर उहाँले भन्नुभयो। मलाई थाहा थिएन त्यो कस्तो जटिल अवस्था थियो। तर एउटा कुरा चाहिँ मलाई के थाहा छ भने हाम्रो परमप्रभु सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। हामीले आराधना गर्ने परमेश्वर कमजोर परमेश्वर हुनुहुन्न। लुकाको पुस्तक 1 अध्यायको 37 पदमा यो कुरा लेखिएको छ कि परमेश्वरमा कुनै कुरा पनि असम्भव छैन। आमेन। कुनै कुरा असम्भव छैन। अनि त्यहाँबाट परमेश्वरले भनौँ न ठुलो कामहरू गर्दै हुनुहुन्छ। असाममा अत्यन्तै ठुलो सेवकाई बढ्दैछ। अस्ति भर्खरै हामीले लगभग लगभग 3-4 महिना अगाडि म बसेको ठाउँभन्दा लगभग लगभग 5-7 घन्टा टाढाको गाउँमा हामीले 22 जनालाई एउटा बप्तिस्मा दियौँ है। अनि त्यहाँ थुप्रै मान्छेहरू विश्वासमा आए। हेर्नुहोस्, अत्यन्तै ठुलो एक किसिमले उत्सव थियो त्यहाँ। 22 जना बप्तिस्मा दिन आएका थिए, मण्डलीबाट अरू मानिसहरू थिए। अनि जब हामी खोलामा जाँदा त एउटा मेला जस्तो, एउटा उत्सव जस्तो, एउटा ठुलो माहौल त्यहाँ देखिन सक्थ्यो।
अनि हामी अत्यन्तै रमाएका थियौँ। अनि मैले मनमा नै सोच्थेँ, प्रभु यो तपाईँको योजना हो, हामीमा यो कुरा सम्भव छैन। ओके, अनि जब हामी यी कुराहरूलाई मनन गरी पठाउँछौँ, अनि कतिपय अवस्थामा हाम्रा जीवनमा बडो भनौँ न सङ्कष्टहरू, सतावटहरू, बिमारीहरू, दुर्बलताहरू, कमजोरीहरू, चिन्ताहरू, फिक्रीहरू, अझ भन्ने हो भने युवावर्गमा विशेष गरी दुर्व्यसनीका कुराहरू, यी कुराहरू जब जीवनमा आउँछन् अनि हामीलाई के लाग्छ भने अब योभन्दा अगाडि कुनै पनि विकल्प छैन, योभन्दा अगाडि अब विकल्प छैन, यी मेरो जीवनका सबैभन्दा कठिन चुनौतीहरू हुन्, यी चुनौतीहरूलाई म पार गर्न सक्दिनँ। ओके, अनि वास्तवमा यो सोच सही पनि हो, किनभने म मेरो सोचमा यदि त्यसो सोच्दैछु भने त्यो स्वाभाविक हो, म कुनै पनि अवस्थामा ती चुनौतीहरूसँग लड्न सक्दिनँ। तर जब म यो कुरा महसुस गर्दछु कि मैले विश्वास गर्ने परमेश्वर, मैले आराधना गर्ने परमेश्वर बाइबलको परमेश्वर हुनुहुन्छ, अनि यी सबै कुराहरू सम्भव भएको देख्दछौँ हामी। ओके, आउनुहोस् मसँगै प्रस्थानको पुस्तक पल्टाउनुहोस्। जोसँग बाइबल छ हामी स्क्रिनमा पनि हेर्नेछौँ। प्रस्थानको पुस्तक 2 अध्याय पल्टाइदिनुहोस्। 2 अध्यायको 23, 24 र 25 पद हामी पढ्नेछौँ। तपाईँहरू ध्यान दिएर यता हेर्नुहोला। म यो कुरामा विश्वस्त छु, यदि तपाईँले आजको वचन ध्यान दिएर सुन्नुभयो भने पक्कै पनि यो वचन तपाईँको निम्ति हुनेछ। यो वचन मेरो निम्ति हो। ओके, यो वचन तपाईँको निम्ति हुनेछ। परमेश्वरले धेरै अगाडि यो वचन मलाई दिनुभएको थियो अनि मलाई लाग्यो सम्भवतः यो आजको निम्ति हो। ओके, अनि यहाँ यसरी लेखिएको छ 2 अध्यायको कति भने 23, 24 र 25। मैले तपाईँहरूले सुन्दै हुनुहुन्छ कि हुनुहुन्न भनेर जाँच्न खोजेको। 23 पद। मसँग टिभीएस बाइबल छ, यदि तपाईँसँग एनबिएस संस्करणको बाइबल छ भने अलिकति शब्दहरू फरक पर्न जाला, तर भाव चाहिँ एउटै हो, यसमा चाहिँ नझुक्किनु होला। यसरी लेखिएको छ, अनि धेरै समय बितिसकेपछि यस्तो भयो। हेर्नुहोस् है, यो कुराहरूलाई ध्यान दिनुहोस्, शब्दहरूलाई ध्यान दिनुहोस्। धेरै समय बितिसकेपछि यस्तो भयो, मिश्रका राजा मरे अनि इजरायलीहरूले दासत्वको कारण सुस्केरा हाले अनि उनीहरू चिच्याए। चिच्याए भनेको रोए भन्ने शब्द हो यो बाइबलको। र दासत्वको कारणले उनीहरूको चिच्याहट परमेश्वर कहाँ पुग्यो। अनि परमेश्वरले उनीहरूको एया आत्मा सुन्नुभयो। अनि परमेश्वरले अब्राहम, इसहाक र याकूबसँग बाँध्नु भएको आफ्नो बाचा सम्झिनुभयो। अन्तिम पद, अनि परमेश्वरले इजरायलीहरूमाथि दृष्टि लाउनुभयो र परमेश्वरले उनीहरूको वास्ता गर्नुभयो। यसै गरी हामी अर्को खण्ड पनि पढ्नेछौँ, यो अलिकति लामो छ। प्रस्थानको पुस्तक 17 अध्यायलाई हामी हेर्नेछौँ। 17 अध्यायको 1 देखि हामी 6 पदसम्म हेर्नेछौँ। अनि परमप्रभुको आज्ञा अनुसार इजरायलीहरूको सारा समुदायले तिनीहरूका यात्राहरू मुताबिक सिनको उजाड स्थानबाट यात्रा गरेर रफीदीममा पाल टाकेर बसे। अनि त्यहाँ मानिसहरूका निम्ति पिउनलाई पानी थिएन। यो कुरालाई ध्यान दिउँ, अहिले दिमागमा राखिराख्नु होला। रफीदीममा इजरायलीहरू लामो यात्रा पश्चात रफीदीममा पाल टाकेर बसे। त्यो ठाउँमा के थिएन? पिउनको निम्ति पानी थिएन है, पिउनको निम्ति पानी थिएन। यसै कारण मानिसहरूले मोशासँग झगडा गरेर भने, तपाईँहरू हामीलाई पानी दिनुहोस् र हामी पानी पिउन पाऊँ। अनि मोशाले तिनीहरूलाई भने, तिमीहरू किन मसँग झगडा गर्छौ? तिमीहरू किन परमप्रभुलाई परीक्षा गर्छौ? 3 पद। अनि त्यहाँ मानिसहरू पानीका निम्ति तिर्खाए अनि मोशाको विरोधमा गनगन गर्दै मानिसहरूले भने, हामीलाई, हाम्रा छोराछोरीहरूलाई र हाम्रा गाई बस्तुहरूलाई तिर्खाले मार्नका निम्ति किन तपाईँले हामीलाई मिश्रबाट निकालेर ल्याउनु भयो? ध्यान दिएर सुन्नुहोस्, अहिले भर्खरै पढेको 2 अध्यायको 23-24 पदमा हामीले एउटा कुरा के भेट्टायौँ भने, यसलाई हामी अहिले यसै राख्नेछौँ, के भेट्टायौँ भने त्यहाँ उनीहरू चिच्याएको कुराहरू भेटाउँछ, हो कि होइन?
भर्खरै उनीहरू चिच्याउँदै थिए, कराउँदै थिए, हामी मिश्रको दासत्वमा अत्यन्तै दबियौँ, हामीलाई यहाँबाट छुटकारा दिनुहोस्, हामीलाई यहाँबाट निकालेर कुनै अर्को ठाउँमा लैजानुहोस्, हे प्रभु तपाईँले हामीलाई बिर्सिनु भएको भनेर उनीहरू कराउँदै थिए। अहिले भर्खरै यहाँ मोशा जब उनीहरूलाई त्यो दासत्वको देशबाट निकालेर ल्याउँदैछन् परमेश्वरले प्रतिज्ञा गरेको देशको त्यो यात्रामा, अनि त्यहाँनिर हामी के देख्दैछौँ? के तपाईँले हामीलाई मिश्रको दासत्वबाट यो ठाउँमा तिर्खाले मार्नको निम्ति निकालेर ल्याउनु भएको? यहाँ हेरौँ त, पहिला चाहिँ के भन्दैछन्? हामीलाई निकाल्नुहोस्, यो दासत्व हामी सहन सक्दैनौँ। अहिले के भन्दैछन्? तपाईँले हामीलाई निकालेर ल्याउनु भएको मर्नको निम्ति। दोषारोपण है। अगाडि बढ्नेछौँ हामी। अनि मोशाले यसो भन्दै परमेश्वरलाई पुकारे, यी मानिसहरूलाई म के गरौँ? एकैछिनमा यिनीहरूले मलाई ढुङ्गाले हान्नेछन्। अगाडि बढ्नेछौँ, 5 पद। अनि परमप्रभुले मोशालाई भन्नुभयो, इजरायलका बुढा प्रधानहरूमध्ये कतिलाई साथमा लिएर मानिसहरूको अघि जाऊ, अनि जुन लौरोले तिमीले नील नदीलाई हिर्काएका थियौ, तिम्रो त्यो लौरो पनि आफ्नो हातमा लिएर जाऊ। अन्तिम पद, हेर म त्यहाँ तिम्रो अघिल्तिर होरेबको चट्टानमाथि उभिनेछु, अनि तिमीले त्यस चट्टानलाई हिर्काउनु र त्यसबाट पानी निस्कनेछ कि मानिसहरूले पिउन्। अनि मोशाले इजरायलका बुढा प्रधानहरूका आँखाको सामु त्यस्तै गरे। हामी छोटो प्रार्थना गरौँ। प्रभु, हामी तपाईँ परमेश्वरलाई धन्यवाद दिँदछौँ यो वचनको निम्ति। यो अद्भुत छ प्रभु, यो सामर्थ्यशाली छ। तपाईँको वचनबाट वास्तवमै जीवनका मुहानहरू निस्किँदछन्। प्रभु, हाम्रा खडेरीपूर्ण जीवनहरूमा, निराशपूर्ण जीवनहरूमा तपाईँको जीवित वचनको सामर्थ्यले, त्यो पानीले प्रभु सिंचित गरिदिनुहोस्, ताकि हामी भरिभराउ हुन सकौँ, ताकि हामी सिजन अनुसार, मौसम अनुसारका फलहरू हाम्रो जीवनबाट फलाउन सकौँ। सहायता गर्नुहोस्, आशिष अनुग्रह गर्नुहोस्, येशू प्रभुको नाममा, आमेन। ओके, भर्खरै हामीले जुन खण्ड पढ्दै थियौँ, अनि म पनि सोच्दै थिएँ कि हाम्रो जीवन वास्तवमै यात्रा हो। ओके, इजरायलीहरूको जीवनलाई जब हामी हेर्दछौँ भने भर्खरै पढेको जुन खण्ड थियो, त्यो खण्ड हामी कुन विषयमा पढ्दैछौँ तपाईँलाई थाहा छ? इजरायलीहरूको भनौँ न बसेको ठाउँमा सारा देशभरि अनिकाल पर्छ। यो घटनाक्रम सायद तपाईँहरूलाई थाहा छ। अनि अनिकाल परिसकेपछि अनि इजरायलमा भएका भनौँ न याकुबले चाहिँ आफ्नो छोराहरूलाई के भन्छ भने मिश्रमा चाहिँ खाना छ अरे, जाऊ त्यहाँबाट लिएर आऊ भन्दा, अनि त्यहाँ चाहिँ योसेफ जुन चाहिँ याकुबको छोरा हुँदछ, ऊ चाहिँ पहिलेदेखि नै त्यो ठाउँमा परमेश्वरले राखिसक्नु भएको छ त्यो ठाउँको शासकको रूपमा। अनि उनीहरू खाना लिनको निम्ति त्यो ठाउँमा जान्छन्। अनि त्यो ठाउँमा गइसकेपछि अनेक किसिमका घटनाक्रमहरू हुन्छन्। अनि योसेफसँगै इजरायलका अथवा याकुबका सबै घरानाहरू त्यो ठाउँमा बस्न थाल्छन्। अनि जब मिश्रको राजा फाराओ, जो चाहिँ युसुफ छँदा चाहिँ त्यहाँको शासक थिए, ती शासक छौन्जेलसम्म रहन्जेलसम्म इजरायलीहरूलाई कुनै पनि दुःख हुँदैन, कुनै पनि कष्ट हुँदैन। अनि जब युसुफलाई चिनेको फारो मर्छन् र फारोको सट्टामा अर्को राजा फारोको रूपमा नियुक्त हुन्छन् अथवा अर्को राजाको रूपमा नियुक्त हुन्छन्, अनि उनीहरूले इजरायलीहरूलाई सताउन थाल्छन्। अनेकौं किसिमका कडा चुनौतीहरू उनीहरूको अगाडि राख्न थाल्छन्। उनीहरूलाई हिजोको भन्दा बेसी काममा दलाइन थाल्छ, हिजोको भन्दा धेरै कामहरू उनीहरूको अगाडि राखिन्छ। अनि उनीहरू शास्ति भन्दा पनि शास्ति, उनीहरूको जीवन अत्यन्तै कष्टकर हुन्छ। केही समयमा इजरायलीहरूले परमेश्वरलाई पुकार्छन्, उनीहरू रुन थाल्छन्, कराउन थाल्छन्। अनि परमेश्वरले कसलाई नियुक्त गर्नुहुन्छ? हामीलाई थाहा छ, मोशालाई नियुक्त गर्नुहुन्छ 3 अध्यायमा, प्रस्थानको पुस्तक 3 अध्यायमा, एउटा अगुवाको रूपमा। जस्तो हाम्रो मण्डली छ, हिजोका दिनमा हाम्रो जीवन कस्तो थियो, हिजोका दिनहरूमा हामी कुन अवस्थामा थियौँ त्यो हामीलाई थाहा छैन। हामी पुकार्थ्यौँ कि कुनै निकासाको बाटो त होला नि। अनि परमेश्वरले एउटा पास्टर, एउटा अगुवालाई हाम्रो निम्ति खडाइदिनुहुन्छ, चाहे त्यो सुसमाचारको माध्यमद्वारा होस् अथवा हाम्रो विश्वासी साथीको माध्यमद्वारा होस् अथवा अरू कुनै माध्यमद्वारा होस्, ट्र्याक्सहरूद्वारा होस्, क्रिसमस कार्यक्रमहरूको इन्भिटेसनद्वारा होस् या अरू कुनै पनि माध्यमद्वारा परमेश्वरले हामीलाई यो ठाउँमा ल्याउनुहुन्छ। अनि याद छ, विश्वासी जीवनमा हामीलाई कष्टहरू हुन्छन्, हामीलाई अलिकति सङ्कष्टहरू आउँछन्, अलिकति हामीलाई पीडाहरू हुन थाल्छन्, अनि हामीलाई चाहिँ के लाग्न थाल्छ? अहिलेको सङ्कष्ट चाहिँ अलि बेसी भएको जस्तो लाग्न थाल्छ। किनभने हिजोको कुरा चाहिँ हामी बिर्सी पठाउँछौँ, हिजो कस्तो सङ्कष्टमा थियौँ त्यो कुरा बिर्सी पठाउँछौँ, हिजो कुन आपतमा थियौँ त्यो कुरा चाहिँ हामी बिर्सी पठाउँछौँ, र अहिलेको सानो कष्ट चाहिँ हामीलाई अत्यन्तै ठुलो लाग्न थाल्छ र हामी भनी पठाउँछौँ कि ओहो, आजको भन्दा त बरु हिजोको जीवन ठिक थियो। ठ्याक्कै त्यही प्रवृत्ति चाहिँ इजरायलीहरूमा हामी देख्दछौँ। उनीहरू यो ठाउँमा चाहिँ के हुन्छ, उनीहरूलाई परमेश्वरले एउटा देश प्रतिज्ञा गर्नुहुन्छ, म तिमीहरूलाई त्यो देशमा लिएर जानेछु जहाँ चाहिँ दुध र मह बग्नेछ, जहाँ चाहिँ, यसको अर्थ चाहिँ के हो भने जहाँ चाहिँ आनन्दहरू हुनेछन्, जहाँ चाहिँ खुसीहरू हुनेछन्, फसलहरू प्रशस्त हुनेछन्, त्यो ठाउँको माटो चाहिँ उर्वर हुनेछ, तिम्रो जीवन एक किसिमले के हुनेछ, आनन्दमय हुनेछ भनेर इजरायलीहरूलाई परमेश्वरले प्रतिज्ञाको देशतिर लान खोज्दै हुनुहुन्छ। तर उनीहरू चाहिँ बाटोमा अनाज्ञाकारी भएर बस्दछन्, अनाज्ञाकारी भएर बस्दछन्। धेरै ठाउँमा उनीहरू गनगन गर्दछन्। अनि 40 दिनमा पुग्नुपर्ने देशमा उनीहरूलाई कति वर्ष लाग्छ? कति वर्ष लाग्छ? 40 वर्ष लाग्छ। 40 वर्ष लाग्छ। 40 दिनमा पुरा गर्नुपर्ने यात्रालाई हेर्नुहोस् त, ठ्याक्कै हाम्रो एउटा जीवनलाई दर्शाउँदछ, एउटा तपाईँको जीवनलाई, मेरो जीवनलाई। हामी एकचोटि विश्वासमा आउँछौँ, एकचोटि हामी अत्यन्तै ऊर्जाशील हुन्छौँ, ओ प्रभु धन्यवाद तपाईँले मलाई, हामी गीतहरू गाउन थाल्छौँ, उत्साहमा रमाउन थाल्छौँ। अलिक समयपछि हामी के हुन्छौँ, ओहो यस्तै त हो नि, जहाँ गए पनि यस्तै त हो नि, शनिबार जानै पर्ने, घरेलु सङ्गति गर्नै पर्ने, प्रार्थना गर्नै पर्ने, बाइबल पढ्नै पर्ने, योभन्दा त बरु आराम थियो त्यही जीवन, योभन्दा त बरु त्यही जीवन आराम थियो। अनि हामी शिथिल हुन थाल्छौँ। अनि जुन आनन्द हामीले पाउनु पर्ने थियो 40 दिनमा, अनि त्यो लम्बिएर कहाँ पुग्छ? 40 वर्षसम्म पुग्छ, 40 वर्षसम्म पुग्छ। यही घटना चाहिँ भर्खरै हामीले के पढ्यौँ भन्दाखेरि, अनि तिमीहरूको निम्ति चाहिँ त्यहाँ राखिएको छ कनान देशमा। त्यो यात्राको क्रममा जब इजरायलीहरूलाई लिएर रपीदीम भन्ने ठाउँमा पुग्दछन् मोशा, अनि त्यो ठाउँमा ल आज चाहिँ अब केही समयको निम्ति यही पाल टाकेर बसौँ। याद छ हाम्रो जीवन, म ठ्याक्कै परमेश्वरले यो वचन मलाई दिँदा चाहिँ मेरो जीवनसँग ठ्याक्कै जोडेर दिनुभएको थियो, त्यसैले म तपाईँहरूलाई पनि त्यसरी नै हेर्नुभएको होस् भन्ने चाहन्छु। ओके, हामी याद छ हाम्रो जीवन एक ठाउँमा हामी जन्मिन्छौँ, अनि जन्मिसकेपछि हामी कुनै कामको सिलसिलामा, कुनै अरू कर्तव्य पालनको सिलसिलामा हामी आफ्नो त्यो ठाउँबाट उठेर जान्छौँ र कुनै न कुनै ठाउँमा हामीले बस्नु पर्दछ। सम्भवतः त्यो ठाउँमा 5 वर्ष, 10 वर्ष, 15 वर्ष या अझै त्योभन्दा लामो समय हामीले बिताउनु पर्दछ। त्यसै गरी यो ठाउँमा चाहिँ के भएको छ, उनीहरू निरन्तर यात्रामा छन्। अनि त्यो यात्राको बिचमा उनीहरू धेरै अरू ठाउँमा पनि बसेको हामी भेट्टाउँछौँ। र अहिले चाहिँ कुन ठाउँमा छन्? रफिदिममा छन्। रफिदिम राम्रो छ ठाउँ, पाल टाङ्नलाई प्रशस्त जग्गा छ, जमिन छ, तर त्यो ठाउँमा एउटा कुरा छैन, के छैन? जुन चाहिँ जीवनको निम्ति अत्यन्तै महत्त्वपूर्ण कुरा हो, त्यो हो पानी छैन। अब मोशाको जुन भनौँ न फलोवरहरू छन्, जुन मोशालाई पछ्याइरहेका इजरायलीहरू छन्, अनि उनीहरूलाई चाहिँ त्यो समय, त्यो समस्या चाहिँ अत्यन्तै जटिल लाग्न थाल्छ। उनीहरूले अगाडि पछाडि केही हेर्दैनन्। सम्भवतः लामो यात्रापछि उनीहरूलाई तिर्खाएको पनि हुन सक्छन्, तिर्खा पनि लागेको हुनसक्छ। अनि पहिलो उनीहरूको माइन्डमा आएको कुरा चाहिँ त्यही पनि हुनसक्छ कि हामीलाई पानी चाहियो, अनि त्यो ठाउँमा पानी छैन। अनि उनीहरूले भन्छन्, तपाईँले चाहिँ हामीलाई मिश्रबाट यो ठाउँमा तिर्खाले मर्नको निम्ति निकालेर ल्याउनु भएको। मैले भर्खरै के भने भन्दाखेरि हाम्रो जीवन यात्रा हो। जीवनमा तमाम कष्टहरू, भर्खरै हामी एउटा दिदीसँग तल कुरा गर्दै थियौँ, उहाँहरूको जीवनमा अत्यन्तै कष्टहरू छन्। ओके, तपाईँहरूले मेरो गवाही सुन्नुभयो भने मेरो जीवनमा अत्यन्तै ठुल्ठुला कष्टहरू छन्, पीडाहरू छन्। यहाँ कोही पनि, मैले अहिले तपाईँहरूलाई हात उठाउन लगाएँ भने ल को व्यक्ति यहाँ हुनुहुन्छ जसको जीवनमा कुनै पनि कष्ट छैन, चिन्ता छैन, पीर छैन, पिरलो छैन भनेर यदि मैले हात उठाउन लगाएँ भने एउटाको पनि हात उठ्दैन यहाँ। के उठ्छ भन्नुहोस् त, कोही हुनुहुन्छ यहाँ जोसँग पीरहरू छैन, जोसँग चिन्ताहरू छैन?
कष्टहरू छैन। यो यात्रा हो, यात्रा एक नासको हुँदैन। हामीलाई थाहा छ, एकजना पास्टरले भन्नुहुन्थ्यो, यदि जीवनको यात्रामा यदि तपाईँहरूले एउटा सही भएको सजिलो भनौँ न सिधा सडकमा गाडी लामो यात्राको निम्ति जाँदै हुनुहुन्छ भने तपाईँलाई त्यो गाडीमा निन्द्रा आउँछ। तर जुन सडकमा खड्डा मड्डाहरू छन् भनौँ न, थुप्रै किसिमको तल माथि हुने किसिमका खड्डाहरू छन् भने अनि त्यो बाटोमा चाहिँ तपाईँलाई निन्द्रा लाग्दैन भन्नुहुन्थ्यो। हाम्रो आत्मिक जीवन नियन्त्रित होस्, हामी सदैव परमेश्वरप्रति जागरुक भइराखौँ, प्रार्थनामय हाम्रो जीवन भइराखोस् भन्नको निम्ति पनि परमेश्वरले कैयौँ पटक हाम्रो जीवनमा यस्तो खबरहरू राखिदिनुहुन्छ, ताकि हामी सदैव के भइराखौँ, हाम्रा आँखाहरू खुल्ला राखिराखौँ, हामी हाम्रो आत्मिक जीवनलाई सदैव के गरिराखौँ, जागा बनाइराखौँ। अनि यहाँनिर चाहिँ याद गरौँ, पानी छैन, जीवनमा समस्याहरू छन्, मैले भने यात्रामा समस्याहरू छन्। यहाँ भनौँ न युवाहरू हुनुहुन्छ, थुप्रै युवाहरू यो ठाउँमा मैले देख्दैछु, थुप्रै समस्याहरू छन्। कसैलाई वैदेशिक रोजगारमा भिसा लागेन भन्ने टेन्सन होला, कसैलाई ओ अब त उमेर भइसक्यो, मेरो विवाह गर्नुपर्ने उमेर भइसक्यो, अहिलेसम्म जोडी भेटिएको छैन भन्ने टेन्सन होला। जसलाई जोडी भेटिएको छ उनीहरूलाई चाहिँ ओ हिजोकै दिन चाहिँ बरु राम्रो थियो, आज जोडी भेटिएर चाहिँ बडो सङ्कष्टपूर्ण अवस्था भयो भन्ने ठुलो पिरलो होला। कहिल्यै पनि चिन्ता, कहिल्यै पनि आनन्द छैन जीवनमा। कुनै न कुनै किसिमले हामी ती चिन्ता, ती फिक्री, ती तनावहरूको मुनि दबिएका छौँ। ठ्याक्कै त्यही अवस्थामा चाहिँ इजरायलीहरू पुग्दछन्। पानी छैन, तिमीले हामीलाई मर्नको निम्ति ल्याएको मोशा यो ठाउँमा, खै त पानी चाहियो हामीलाई। अनि याद छ, सबभन्दा हामी अनात्मिक अथवा अपरिपक्व त त्यतिखेर देखिन्छौँ जतिखेर हाम्रो अवस्थाको दोष हामी अरू कसैलाई दिन्छौँ। बुझ्नुभयो कुरालाई? हामी अपरिपक्व त्यो समयमा देखिन्छौँ जब हाम्रो अवस्थाको दोष हामी अरू कसैलाई दिन्छौँ। भर्खरै हामीले 2 अध्यायमा के पढ्यौँ? हामीलाई निकालेर लैजानुहोस् यो ठाउँबाट, हामी अत्यन्तै ठुलो कष्टमा पऱ्यौँ, हामी तनावमा छौँ भनेर त्यो इजरायलीहरूले परमेश्वरलाई पुकार्छन्। अनि जब मोशालाई अगुवाको रूपमा निकालेर त्यहाँबाट ल्याउनुहुन्छ, अनि उनीहरूले कसलाई दोष दिइराखेका छन्? मोशालाई। तपाईँले ल्याउनु भएको हामीलाई, तपाईँले ल्याउनु भएको। हाम्रो आत्मिक जीवनमा पनि कहिलेकाहीँ यस्तै भइदिन सक्छ। याद छ, त्यो पास्टरको कारणले भएको हो। अस्तिको दिनमा आयो यहाँ मेरो घरमा, मलाई राम्रो राम्रो कुराहरू भने, ओ म पनि प्रफुल्ल भएँ, म पनि खुसी भएँ। आज हेर यो अवस्था त्यो पास्टरको कारणले, त्यो अगुवाको कारणले, त्यो साथीको कारणले भएको। तर याद गरौँ, हामीसँग परमेश्वरको योजना छ। त्यहाँ कसै पनि पास्टरको भनौँ न दोष छैन, त्यहाँ कुनै अर्को साथीको दोष छैन, कुनै छिमेकीको दोष छैन। यदि त्यहाँ दोष छ भने या त हाम्रो अनाज्ञाकारिताको हो, तर दोष यदि भएर पनि, यदि हामी दोषी भएर पनि परमेश्वरमा चाहिँ निरन्तर टाँसिराख्यौँ भने पक्कै पनि सम्झिनुहोस्, त्यहाँ परमेश्वरको योजना छ हाम्रो जीवनमा। आमेन। पक्कै पनि परमेश्वरको योजना छ। अनि अब यहाँ चाहिँ पानी छैन, हाम्रो जीवनमा पनि कुनै आशा हुँदैन, कतिपय अवस्थामा कुनै आशा हुँदैन। अब त ओहो मेरो जीवनको यो सङ्कष्ट, यो पीडा, यो पिरलो त यति बलियो गरी बसेको छ कि यो त चट्टान झै देखिएको छ। अब यहाँबाट बाहिर निस्किने कुनै पनि ठाउँ छैन, कुनै पनि मैले त कुनै पनि बाटो देखेको छैन। याद गरौँ त, परमेश्वरले के भन्नुहुन्छ? भर्खरै हामीले पढेको खण्ड 6 पद, 6 पद लगाउने छौँ। भर्खरै हामीले पढेको खण्ड याद गरेर यसलाई ध्यान दिएर पढौँ। हेर, म त्यहाँ तिम्रो अघिल्तिर होरेबको चट्टानमाथि उभिनेछु, अनि तिमीले त्यस चट्टानलाई हिर्काउनु र त्यसबाट पानी निस्किनेछ। आमेन। यो वचनलाई बडो ध्यान दिएर बुझौँ। तपाईँको जीवनमा यदि तपाईँले सोचिराख्नु भएको छ कि त्यो सङ्कष्ट, त्यो पीडा अब त चट्टानभन्दा पनि साह्रो भएको छ, अब त म यो कुराबाट बाहिर निस्किनै सक्दिनँ, अनि परमेश्वरले भन्नुहुन्छ, म तिम्रो अघिल्तिर त्यो ठाउँमा उभिनेछु। आमेन। म तिम्रो अघिल्तिर त्यो चट्टानमाथि उभिनेछु, तिमीले गएर केवल त्यो लौरोले हिर्काउनु मात्रै, केवल तिमीले त्यो लौरोले हिर्काउनु मात्रै। अब हाम्रो जीवनको समस्या यदि त्यो चट्टान जस्तै छ भने अनि हामीले चाहिँ केले हिर्काउने त? खोज्दै जाने त्यो लौरोलाई इजरायलसम्म पुग्ने हो?
ओ कहाँ छ त्यो लौरो, मोसाको लौरो, लौ मैले पनि हिर्काउनु पर्यो। होइन, होइन, अहिले हामीलाई परमेश्वरले हिर्काउनको निम्ति कुन लौरो दिनुभएको छ? ल भन्नुहोस् त, वचनको लौरो। आमेन। अहिले हामीलाई परमेश्वरले वचनको लौरो दिनुभएको छ। अहिले परमेश्वरले हामीलाई प्रार्थनाको लौरो दिनुभएको छ। अहिले परमेश्वरले हामीलाई के को, सङ्गतिको लौरो दिनुभएको छ। अहिले परमेश्वरले हामीलाई मण्डली एउटा लौरोको रूपमा दिनुभएको छ। हरेक दिन जब म निराश हुन्छु, कहिलेकाहीँ बाइ the way सेवकाईमा भएका अगुवाहरू निराश हुँदैन भनेर तपाईँहरू सोच्दै हुनुहुन्छ भने गलत सोच्दै हुनुहुन्छ है। सेवकाईको टपमा भएका अगुवाहरू पनि आफ्नो जीवनमा धेरै निराश भएको अवस्थामा पुग्दछन्। आफ्नो जीवनमा कैयौँ पटक यस्तो अवस्थामा पुग्नुहुन्छ उहाँहरू पनि, म पनि पुग्छु। अनि याद छ, हप्ताको छवटै दिनसम्म पनि यदि निराशा छ भने सातौँ दिन शनिबारको दिन त्यो निराशा हराएर जान्छ। यो चाहिँ मैले मेरो जीवनमा प्रत्यक्ष रूपमा अनुभव गरेको कुरा हो। सातौँ दिनमा जब सङ्गतिमा हामी आउँछौँ, जब परमेश्वरको उपस्थितिमा हामी हुनलाई आउँछौँ, अनि त्यो निराशा हराउँछ। कारण त्यो निराशालाई, त्यो समस्यालाई हामीले केले हिर्काइराखेका हुन्छौँ? हामी वचनको लौरोले हिर्काइराखेका हुन्छौँ। तबसम्म हिर्काउनुहोस् तपाईँको त्यो चट्टान जस्तै बसिराखेको समस्यालाई, तबसम्म हिर्काउनुहोस् त्यो चिन्तालाई, त्यो पिरलाई, त्यो अभावलाई। कतिपय अवस्थामा यहाँ धेरै मान्छेहरू हुनुहुन्छ होला जो चाहिँ ऋणको ठुलो भारीमा पेलिनु भएको छ, अत्यन्तै ठुलो। आज विश्वासीहरूको जीवनमा निराशा ल्याएर आउने केही भनौँ न, एउटा साधारण त म भन्दिनँ, तर एकदमै कमन भनौँ न, एकदमै साझा कुनै कुरा हो भने त्यो एउटा ऋण हो, एउटा पारिवारिक समस्या हो अथवा विवाहमा देखिने समस्या। आज शैतानले सजिलै एउटा विश्वासीलाई, परिपक्व विश्वासीलाई पनि सजिलै ऋणको भारमा दबाएर अथवा एउटा विवाहमा बेमेल गराएर उसलाई चाहिँ ठुलो चिन्ता र सङ्कष्टमा पारिदिन सक्छ। यदि तपाईँहरू बिचमा त्यस्तो किसिमको समस्या छ भने त्यो समस्यालाई पनि तपाईँले हिर्काउन सक्नुहुन्छ त्यो लौरोले, त्यो हो वचनको लौरो। जानुहोस् परमेश्वरको अगाडि, प्रभुको अगाडि राख्नुहोस्। भर्खरै हामीले एउटा खण्ड पढ्यौँ अनि सबैले त्यो वचनको निम्ति आमेन त भन्यौँ, तर कतिजनाले विश्वास गरेर मलाई थाहा छैन। कुन खण्ड? लुकाको पुस्तक 1 अध्यायको 37 पद अथवा 37 पद, 37, त्यहाँ चाहिँ लेखिएको छ, अनि परमेश्वरमा कुनै कुरा असम्भव छैन। आमेन। हामी सबैजनाले यो वचनलाई आमेन चाहिँ भन्छौँ। ओके, म प्रायः यो कुरा भन्ने गर्छु, यो वचनलाई हामी आमेन चाहिँ भन्छौँ, तर विश्वास र भरोसा यो वचनमाथि गर्न सक्छौँ? मेरो जीवनका सङ्कष्टहरू जुन चाहिँ त्यो चट्टान जस्तै छन्, अनि ती हटाइदिनुहुन्छ परमेश्वरले, त्यस्तो खडेरीपूर्ण जीवनमा पानी ल्याइदिनुहुन्छ। त्यो पनि केबाट? केबाट? चट्टानबाट। भन्नुहोस् न, केबाट? चट्टान। कहिले सुन्नु भएको छ? कहिले सुन्नु भएको छ चट्टानबाट, ओ फलानु ठाउँको एउटा ठुलो चट्टानबाट पानी निस्केर मुहान निस्केर भन्ने कुरा? अह, मैले त आजसम्म कहिले सुनेको छैन। बादे हाम्रोतिर देउडा गीतहरू चल्छ, अनि एउटा देउडा चाहिँ यस्तो छ, यो पानी धाराको होइन पर पानी चुइरहने, के दन्त पापी हाँसिरहने, मन पापी रुइरहने भन्ने एउटा गीत छ, देउडा गीत। यसको अर्थ चाहिँ के भन्दाखेरि पहर भनेको, पर भनेको चट्टान हो अथवा चट्टानको कोखारबाट निस्किने पानी हो। यो कोखारबाट निस्किने पानीसम्म चाहिँ हामीले देखेका छौँ, तर वास्तविक चट्टानलाई आफ्नो मुहान बनाएर कुनै पनि पानी अहिलेसम्म निस्केको मैले आफ्नो जीवनमा देखेको छैन। अनि म पुरा भरोसा साथ भन्न सक्छु, तपाईँहरूले पनि देख्न सक्नुभएको छैन। अनि मलाई जहिले पनि यो खण्ड पढ्दाखेरि एउटा प्रश्नले जहिले सताउँछ, परमेश्वरले किन त्यस्तो ठाउँ पानी निकाल्नको निम्ति प्रयोग गर्नु भएन जुन ठाउँबाट हामी सजिलै विश्वास गर्न सक्छौँ? किन उहाँले एउटा ठुलो बरु भनौँ न 100 मिटर लामो इनार खनाउनु भएन अथवा 1 किलोमिटर लामो इनार खनाउनु भएन? एक किसिमले विश्वास गर्न सकिन्छ नि त, 1 किलोमिटर लामो इनार खनाउनु भयो अरे परमेश्वरले, कमसेकम विश्वास गर्ने आधार त छ नि त, होइन? अथवा उहाँले एउटा ओसिलो ठाउँमा चाहिँ ल तिमीले गएर त्यो लौरोलाई चाहिँ त्यो ओसिलो ठाउँमा चाहिँ हिर्काउनु अनि त्योबाट चाहिँ पानीको मुहान आउँछ भन्दा हामीलाई कति सहज हुन्थ्यो विश्वास गर्नको निम्ति। तर यहाँ त हेर्नुहोस् त, लेखिएको छ चट्टानलाई तिमीले हिर्काउनु अनि त्यो चट्टानबाट पानी निस्किनेछ। अनि त्यसको निम्ति गवाही हुनलाई कसलाई चाहिँ लिएर जानु?
बुढा प्रधानहरूलाई जो विश्वासमा दरिला छन्, हिजोदेखि आफ्नो जीवनको कालमा उनीहरूले थुप्रै गवाईहरू के गर्दै आएका छन्, देख्दै आएका छन्, ती मानिसहरूलाई चाहिँ लिएर जानु, ती मानिसहरूलाई लिएर जानु। आज तपाईँहरूको जीवनमा यदि निराशा छ भने तपाईँहरू एकपटक गएर तपाईँको मण्डलीको पास्टरलाई सोध्नुहोस् त, उहाँले चाहिँ कस्तो किसिमका गवाईहरू आफ्नो जीवनमा अनुभव गर्नुभएको छ, कस्तो किसिमका गवाईहरू उहाँले महसुस गर्नुभएको छ, देख्नु भएको छ आफ्नो आँखाको अगाडि, अनि तपाईँलाई विश्वास लाग्न थाल्छ। अनि याद गरौँ त, त्यहाँ चाहिँ पानी आउँछ, चट्टानबाट पानी आउँछ, अनि हामीलाई विश्वास लाग्दैन त्यो कुरामा। तपाईँलाई थाहा छ परमेश्वरले चट्टान नै किन रोज्नु भएको होला? कहिले सोच्नु भएको छ यसरी? किन पानी निकाल्नको निम्ति परमेश्वरले सजिलो हामीले विश्वास गर्न सकिने खालको बाटोलाई नरोजेर एउटा चट्टानलाई नै रोज्नु भएको होला त? किन थाहा छ? किनकि उहाँले यो कुरा देखाउन खोज्दै हुनुहुन्छ। यसलाई ध्यान दिएर सुन्नुहोस्। उहाँले यो कुरा देखाउन खोज्दै हुनुहुन्छ, हाम्रो तार्किक समझले अथवा हाम्रो सोच्ने क्षमताभन्दा कैयौँ गुणा बेसी, कैयौँ गुणा बेसी उहाँले गर्न सक्नुहुन्छ। अनि यो कुरालाई विश्वास दिलाउनको निम्ति उहाँले चट्टानलाई नै रोज्नुभयो। किनभने हाम्रो स्वाभाविक मस्तिष्कले कहिल्यै पनि यो कुरालाई मान्न सक्दैन कि एउटा चट्टानबाट पानी उम्रन सक्छ। हाम्रो स्वाभाविक दिमागले कहिल्यै पनि यो कुरा मान्न सक्दैन कि येशू ख्रीष्ट एउटा कन्याको गर्भबाट जन्मिन सक्नुहुन्छ। हाम्रो स्वाभाविक दिमागले कहिल्यै पनि यो कुरा मान्न सक्दैन कि 99 वर्ष पुगेको सारा अथवा 95 वर्ष पुगेको सारा, 90 कटिसकेको साराको कोखबाट इसहाक जस्तो प्रतिज्ञा गरिएको छोरा जन्मिनेछ। परमेश्वरले प्रत्येक समय तपाईँहरूको जीवनमा यस्तो काम गर्न चाहनुहुन्छ जसलाई तपाईँले विश्वासै गर्न सक्नुहुन्न। कारण उहाँले एउटा कुरा देखाउन खोज्दै हुनुहुन्छ कि तपाईँले सोचे भन्दा, तपाईँको त्यो कमन सेन्सले विश्वास गरे भन्दा कैयौँ माथि तपाईँको परमेश्वर हुनुहुन्छ। आमेन। कैयौँ माथि। यदि मैले विश्वास गरेको भए डाक्टरहरूको कुरामा, तीन तीनजना सर्जनहरू जुन चाहिँ हेड मुख्य डाक्टरहरूदेखि लिएर तीनजना प्रमुख, तीनजना डाक्टरले चाहिँ भन्नुभयो, हामी तपाईँलाई पूर्ण ग्यारेन्टी दिन सक्दैनौँ अपरेसन हुँदा। अनि मैले भने, मलाई परमेश्वरमाथि विश्वास छ, मलाई परमेश्वरमाथि विश्वास छ, मैले हृदयभित्र यो कुरा भनिरहेँ। अनि जब म हस्पिटलमा अपरेसन थिएटरमा लगिनुभन्दा अलि अगाडिसम्म पनि मेरो वरिपरि भएका मान्छेहरू मेरो अनुहार देखेर चकित पर्थे, तपाईँ साँच्चीकै बिरामी हो? नर्सहरू आएर सोध्नुहुन्थ्यो, तपाईँ पनि हो साँच्चीकै बिरामी? एकजनाले 3 पटक सोधेको छ मलाई। तपाईँहरू रिपोर्ट हेर्दै हुनुहुन्छ, मेरो नाम मेरो सुरेन्द्र, तपाईँहरू रिपोर्ट हेरिराख्नु भएको छ, फेरि पनि तपाईँ मलाई भन्दै हुनुहुन्छ कि तपाईँ बिमारी हो। याद छ त्यो के कुराले यो सम्भव भएको? किनकि मलाई थाहा छ कि मैले विश्वास गरेको परमेश्वर, मैले विश्वास गरेको परमेश्वरले मेरो विश्वासभन्दा, मेरो सोचभन्दा, मेरो भनौँ न एउटा कमन सेन्सभन्दा धेरै माथि चाहिँ उहाँले गर्न सक्नुहुन्छ। एउटा सामान्य व्यक्तिले सोचेभन्दा कैयौँ गुणा बेसी उहाँले गर्न सक्नुहुन्छ। याद छ शद्रक, मेशक र अबेदनगोको विश्वास, जब उनीहरूलाई आगोमा फालिँदा, थाहा छ नि यो कथा, आगोमा फालिँदछन् तीनजना साथीहरू। अनि आगोमा फालिनुभन्दा पहिले उनीहरूलाई के सोधिँदछ भने, यदि तिमीले यो मूर्तिमा झुक्यौ र आराधना गर्यौ भने तिमीहरूलाई आगोमा फालिने छैन। उनीहरूले के जवाब दिन्छन् थाहा छ? हामीलाई थाहा छ, हामीलाई विश्वास छ, हामीले आराधना गर्ने परमेश्वरले हामीलाई बचाउनु हुनेछ। याद गरौँ यो कुरा, उनीहरूको विश्वास हेर्नुहोस्। हामीले आराधना गर्ने परमेश्वरले हामीलाई बचाउनु हुनेछ, तर यदि उहाँले बचाउनु भएन भने पनि हामी त्यो मूर्तिको अगाडि झुक्ने छैनौँ। आमेन। यो विश्वास छ तपाईँहरूसँग, यो विश्वास छ हामीसँग। आज हामी कतिपय अवस्थामा आफ्नो विश्वासलाई अत्यन्तै कमजोर तुल्याउँदछौँ, अत्यन्तै कमजोर। यो समयमा हामी मण्डलीहरू, विश्वासीहरूमा एउटा समस्या के हो भने, हामी विश्वासीले थुप्रै परमेश्वरको भनौँ न एउटा ठुलो चमत्कारलाई हामीले अथवा उहाँको एउटा ठुलो कार्यलाई हाम्रो जीवनमा महसुस नगर्नुको पछाडि एउटा कारण यो पनि हुनसक्छ कि हामीले उहाँको वास्तविक सामर्थ्यलाई हामी इग्नोर गरिराखेका छौँ अथवा खेलाइचीमा लगिराखेका छौँ अथवा एउटा भनौँ न सामान्य किसिमले हामीले त्यो परमेश्वरलाई लिइराखेका छौँ।
आज यो समय जसले इजरायलीहरूलाई पिलाउनको निम्ति चट्टानबाट पानीको मुहान वर्षाउन सक्नुहुन्छ भने तपाईँको जीवनमा देखिने ती समस्याहरू जुन तपाईँको निम्ति चट्टान लाग्न सक्छन्, के ती चट्टानहरूको अगाडि गएर उहाँले उभिने प्रतिज्ञा गर्नुभएको छैन? के तपाईँलाई परमेश्वरले कुनै प्रतिज्ञा दिनुभएको छैन बाइबलबाट? भन्नुहोस् त, के तपाईँलाई परमेश्वरले बाइबलबाट कुनै प्रतिज्ञा दिनुभएको छैन? त्यसो हो भने फिलिप्पीको पुस्तक 4 अध्यायको 19 पद गएर पढ्नुहोस्, तपाईँ घरमा गएर पढ्नुहोस्। एफिसीको पुस्तक 3 अध्यायको 20 पद पढ्नुहोस्। गलातीको पुस्तक 2 अध्यायको 20 पद पढ्नुहोस्। हिब्रूको पुस्तक 13 अध्यायको 5 पद पढ्नुहोस्। त्यहाँ परमेश्वरले तपाईँहरूको निम्ति अद्भुत प्रतिज्ञाहरू राखिदिनु भएको छ। अनि मत्तीको पुस्तक 28 अध्यायको 16 देखि 20 सम्म गएर पढ्नुहोस्, त्यहाँ पनि परमेश्वरले अद्भुत प्रतिज्ञा राखिदिनु भएको छ। आमेन। हुन्छ, यो समयमा हाम्रो पास्टरज्यूलाई दिनेछु।
आमेन। धेरैचोटि आमेन भन्यो। हालेलुया। के त्यो चट्टानबाट पानी दिने परमेश्वरले हाम्रो जीवनमा त्यो कार्य गर्न सक्नुहुन्न र? आश नगरेको व्यक्ति, डाक्टरलेसम्म तपाईँ नै हो भनेको व्यक्ति, अनि फेरि दुई अर्थमा तपाईँ नै हो भनेको थियो। एउटा चाहिँ उहाँ न बिरामी नै नभए जस्तो हुनुहुन्थ्यो, किनभने परमेश्वरले हामीलाई बारम्बार भनेका छौँ हस्पिटल त्यसै पुर्याउनुहुन्न क्या, त्यहाँ पनि सुसमाचार सुनाउनको लागि पुर्याउनु भएको। उहाँले कहिले पनि आफ्नो गवाही दिनलाई पछि पर्नु भएन। डाक्टरले मलाई के भन्ला भनेर होइन। एउटा मान्छेले मलाई के भनेको थाहा छ? हस्पिटलको अगाडि गएर मैले क्रिस्चियन भन्यो भने त मलाई मारिदिने हो कि फेरि अपरेसन गर्दा, अरे डराएर। तर उहाँले बारम्बार भन्नुभयो भगवान कोइरालालाई, होइन, भगवान कोइरालालाई उहाँले पटक पटक प्रचार गर्नुभयो। म पनि विश्वास गर्छु यो कुरा भन्नुभयो भनेसम्म भन्नुभएको छ उहाँले, होइन, त्यतिसम्म उहाँले कुरा गर्नुभएको छ। परमेश्वरले हामीलाई हरेक खराबीबाट भलाइमा परिणत गर्ने योजनाहरू हाम्रो जीवनमा ल्याउनुहुन्छ। त्यसकारण हामी आज भएन, भोलि भएन, यो महिना भएन, ऊ महिना भएन भनेर कुनै पनि कुरामा अतालिँदैन। परमेश्वरले अवश्य पनि चट्टान फोरेर पानी दिनुहुने परमेश्वरले हाम्रो जीवनमा सबै कुरा गर्न सक्नुहुन्छ। मेरो जीवनको चट्टानलाई केवल उहाँले मात्र फुटाउन सक्नुहुन्छ। मैले केही उहाँले भनेका बुँदाहरू लेखेको छु। मेरो जीवनको चट्टानलाई केवल उहाँले मात्र फुटाउन सक्नुहुन्छ। के हो त्यो चट्टान? तपाईँलाई थाहा छ चितवनमा के भयो भर्खरै? भैँसीले मार्यो बाघलाई। थाहा छ? घटना सुन्नु भएको छ? रियल हो, कथा होइन प्रियहरू। अहिले 500 को नोटमा बाघलाई हटाएर भैँसी राखिसक्यो। यो चाहिँ परमेश्वरमा सम्भव छ। काहीँ नभएको जात्रा कि बाघले भैँसी मार्ने सट्टामा भैँसीले बाघ मार्यो, यो चाहिँ परमेश्वरमा सम्भव छ। हाम्रो जीवनका त्यस्ता चट्टानहरू, त्यस्ता क्षेत्रहरू कुन कुरामा हामी सङ्घर्ष गरिरहेका छौँ, त्यसलाई फोर्न सक्ने र परिवर्तन ल्याउन सक्ने केवल परमेश्वर मात्रै हुनुहुन्छ। अरू केही बलमा, बुद्धिमा, धनमा, अरू धेरै कुरामा हामी सोचेका होला, केहीमा पनि होइन। अर्को कुरा, सिधा बाटोमा यात्रा गर्दा निदाउन सकिन्छ उहाँले भन्नुभयो, अवश्य पनि, तर खाल्टा खुल्टीहरूमा निदाउन गाह्रो हुन्छ, उहाँले त्यही भन्दै हुनुहुन्थ्यो। अनि हो, हाम्रो जीवनमा खाल्टा खुल्टी ल्याइदिनुहुन्छ परमेश्वरले, ताकि हामी परमेश्वरसँग जागा भइरहन सकौँ। एउटा पद मैले बिहान पढ्दै थिएँ यहाँ फिलिपीको पुस्तकको 4 अध्यायको 2 पदमा, प्रार्थनामा यत्नसित लागिरह, प्रार्थनामा यत्नसित लागिरह, धन्यवाद साथ यस कुरामा जागा रह भनेको थियो। भनेको मतलब प्रार्थनामा जागा रह भनेर, वचनमा जागा रह भनेर, सङ्गतिमा जागा रह भनेर पनि परमेश्वरले हाम्रो जीवनमा यस्ता खटपटीहरू ल्याइदिनुहुन्छ, आउन हुन अनुमति दिनुहुन्छ। तर हामी कतिचोटि गनगनबाट सुरु गर्छौँ र हामी साँच्चै नै गनगन गर्दै गर्दै परमेश्वरप्रति अधन्यवादी भएर जिइरहेका हुन सक्छौँ। त्यसकारण अत्यन्तै महत्त्वपूर्ण कुरा थियो। अनि त्योभन्दा उता विकल्प छैन जस्तो हामीलाई लाग्न सक्छ। अब सकियो मेरो जीवनमा जस्तो लाग्छ, किनभने ऋणले थिचेको छ, विवाह बिग्रेको छ, त्यही भएर हामी विवाहको सन्देश पनि सुन्दै थियौँ अघिल्लो हप्ताहरूमा। अनि अब हामी यहाँबाट उता जान सक्दैनौँ, विकल्पै छैन जस्तो हामी लाग्न सक्छ, हाम्रो जीवनमा आउन सक्छ। तर परमेश्वरमा सबै कुरा सम्भव छ उहाँले भन्नुभयो। उहाँले प्रत्यक्ष अनुभव गर्नुभएको मैले सम्झिँदै थिएँ। उहाँ आजभन्दा 9 वर्ष अगाडि 2015मा हामी उहाँ र उहाँको परिवार र अर्को एउटा परिवार र अर्को परिवारको निम्ति 12 जनालाई बत्तिसमा दिन अछाम गएका थियौँ। 9 वर्ष अगाडि 12 जनालाई मैले सम्झेँ, बत्तिसमा लिनको लागि हामी त्यहाँ गएका थियौँ। मेरो छोरी पेटमा थियो। अनि त्यस पछाडि हामी फर्केर आउँदाखेरि बुटवलमा एक्सिडेन्ट भयौँ, हामी झन्डै त्यही सिद्धिएका थियौँ। ट्र्याक्टरमा ठोक्यौँ बाइकमा, बुटवलको गोरुसिंगे भन्ने ठाउँमा।
उहाँको भिनाजु हुनुहुन्थ्यो पास्टर समीर र म। त्यसपछि हामी ठुलो दुर्घटनामा परेका थियौँ अनि उहाँहरूलाई हामी उत्साह दिन, बप्तिस्मा दिन गएका थियौँ। अस्ति अघि भन्नुभयो नि, उहाँले 22 जनालाई बप्तिस्मा दिन पाउनुभयो। फेरि हेर्नुहोस् त, हामी उत्साह दिन जाँदै थियौँ एक समयमा, तर आज परमेश्वरले उहाँलाई म तपाईँको ठाउँमा उत्साह दिन आउँदैछु भनेर ल्याउनु भयो। कति महान हुनुहुन्छ परमेश्वर। हेर्नुहोस् त, 9-10 वर्ष बित्दाखेरि यस्तो धेरै कुरा हुन्छ। उहाँ बाइबल कलेज गर्न जानुभयो, एउटा राम्रो गाउँमा प्लस टूमा कलेजमा उहाँ पढाउने इङ्ग्लिस टिचर हो, मास्टर हो उहाँ सुरेन्द्र सर। यसरी बोल्न सक्ने उहाँलाई परमेश्वरले बनाउनु भयो। यति बिरामी अवस्था, उहाँले मेरो कमजोरी, म आज गाह्रो छु, म मुटुको बिरामी, म रोग औषधि खाइरहने मान्छे, यस्तो भनेर हिँडिरहनु भएको छैन। तर परमेश्वरले सयौँ मान्छेको जीवनमा उत्साहको एउटा कारण बनाउनु भएको छ उहाँले। आज मलाई पनि उत्साह भएको छ उहाँ यसरी बोल्दा। म त्यतिखेर उहाँलाई केही भन्न उत्साह दिन गएको थिएँ, आज मलाई उत्साह दिँदै हुनुहुन्छ आएर। अनि परमेश्वरले यसरी तपाईँहरू मेरो जीवनमा परिवर्तनहरू ल्याउँदै हुनुहुन्छ। तपाईँ के यो विश्वास गर्नुहुन्छ कि तपाईँ आजकै अवस्थामा रहिरहनुहुन्छ जस्तो लाग्छ? ला आज मलाई यस्तो समस्या छ, आज म यो रोगबाट भएको छु, आज मसँग यो दरिद्रता छ, आज म यति भार छ, यति थिचिएको छु, यस्ता कुराहरूमा तपाईँ धेरै र धेरै नरन्थनिनुहोस्, तर सबै कुरा परमेश्वरलाई जिम्मा दिनुहोस् र प्रभु तपाईँले सब कुरा गर्न सक्नुहुन्छ। मेरो जीवनमा रात मात्रै होइन, बिहान ल्याउन सक्नुहुन्छ, भजन सङ्ग्रह 30:5 भनेर हामी परमेश्वरमा भरोसा गर्न सक्छौँ र साँच्चीकै आमेन भन्न सक्छौँ हामी। आमेन। धेरै धेरै कुराहरू यहाँ उहाँले बताउनु भएको थियो। हामी परमेश्वरमा भरोसा राख्ने मानिसहरू हौँ प्रियहरू। यसकारण परमेश्वरलाई साँच्चै नै हामी धन्यवाद दिन्छौँ। आज परमेश्वरले आफ्नो दासलाई यहाँ ल्याउनु भयो र हामीलाई यो वचनको खण्डबाट थुप्रै उत्साहहरू मिलेको छ। मेरो जीवनमा परमेश्वरको महान योजना र उद्देश्य छ, त्यसलाई म देख्न चाहन्छु भनेर हामी अगाडि छौँ। अवश्य पनि यो कुरामा परमेश्वर जति भलो, परमेश्वर जति नजिक तपाईँ र मेरो अरू कोही पनि छैन। तपाईँले सोच्नु भएको होला टाढा हुनुहुन्छ, मुख दर्शक हुनुहुन्छ, एउटा पर बसेर मलाई खाइस भनेर हेरिरहनु भएको होला भन्नुभयो होला। होइन, परमेश्वर जति असल र नजिकको मित्र तपाईँ र मेरो अरू कोही छैन। श्रीमान र श्रीमती पनि हुन सक्दैन, दोस्रोमा आउँछ। त्यसकारण त्यो परमेश्वर चाहिँ हाम्रो परमेश्वर हुनुहुन्छ। हामी उहाँलाई धन्यवाद दिन्छौँ। आउनुहोस् हामी प्रार्थना गरौँ। हामी साँच्चै नै एकअर्कालाई उत्साह दिएर आजको वचनबाट तपाईँले के बोल्नु, के सिक्नु, अर्थात् के तपाईँलाई उत्साह भयो, त्यो कुरा तपाईँले आफ्नो साथीलाई भन्दै एकअर्कालाई जय मसीह गर्दै उत्साहित भएर हामी यहाँबाट बिदा हुनेछौँ र हामी फेरि भेट्नेछौँ। प्रभु हामी धन्यवाद दिन्छौँ सबै कुराको लागि। प्रभु आज तपाईँले हाम्रो जीवनमा जुन उत्साहको कारण प्रभु तपाईँले बनाउनु भएको छ, आफ्नो दासलाई लिएर तपाईँको वचनबाट हामीसँग बोल्नु भएको छ। तपाईँ चाहिँ हामीसँग हरेक दिन बोल्नु भएको छ। तपाईँका हजारौँ प्रतिज्ञाहरू मेरो जीवनमा साँच्चै नै हो र आमेन हुँदछन्। प्रभु हामी धन्यवाद चढाउँदछौँ। साँच्चै नै परमेश्वर तपाईँ कति महान हुनुहुन्छ। तपाईँले मेरो र हाम्रो जीवनका चट्टानहरूलाई फुटाउन सक्नुहुन्छ। आज त्यो फुटाउने लौरो तपाईँले हामीलाई तपाईँको प्रतिज्ञामा भरोसा गर्ने वचन दिनुभएको छ। सङ्गतिमा आउन सक्छौँ। तपाईँले हामीलाई के भनिरहनु भएको छ र कसरी सहजीकरण गर्दै हुनुहुन्छ भनेर हामी थाहा गर्न सक्दछौँ, अनुभव गर्न सक्दछौँ। प्रभु हामी तपाईँको छेउछाउ भइरहन चाहन्छौँ, न कि हामी अरू कुरासँग छेउछाउ भयौँ भने प्रभु हामी विचलित बन्न पुग्दछौँ। तपाईँको छेउछाउ हुनलाई, तपाईँबाट सुनिराख्नलाई, तपाईँबाट भरिराख्नलाई र छुटकारा पाउनलाई, विजय पाउनलाई प्रभु मण्डलीलाई सहायता गर्नुहोस्। एकपटक तपाईँको दास पास्टर सुरेन्द्रको लागि प्रार्थना गर्दछौँ। प्रभु तपाईँले जुन तरिकाले उहाँलाई प्रयोग गरिराख्नु भएको छ, उहाँको जीवनबाट तपाईँले हजारौँ लाखौँ मानिसहरूको जीवनमा साँच्चै परिवर्तन ल्याउनको लागि एउटा असल गवाही बनाउनु भएको छ। प्रभु तपाईँले लामो आयु पृथ्वीमा दिएर उहाँलाई प्रयोग गरिरहनुहोस्। हामी प्रार्थना गर्छौँ। उहाँको स्वास्थ्यमा अझै सहायता गरिदिनुहोस्, बलियो बनाइदिनुहोस्। न कि उहाँ बिरामी जस्तो गरी होइन, एकदमै स्वस्थ मान्छे जस्तो गरी जहाँ पनि प्रस्तुत हुनुहुन्छ। प्रभु तपाईँको वचनको सेवकाईमा पनि त्यसै गरी उहाँ प्रस्तुत हुनुहुन्छ। हामी धन्यवाद दिन्छौँ, तपाईँको काम हो प्रभु। धन्यवाद छ सबै कुराको लागि। धन्यवाद दिन्छौँ। सबै रोगी बिरामीहरूलाई निको पारिदिनुहोस्, छुटकारा दिनुहोस्। सबै परिवारका खटपटीहरूलाई, सबै समस्याहरूलाई हामी तपाईँको हातमा राख्छौँ। प्रभु तपाईँले आशिष दिनुहोस्। आउन लागेको बप्तिस्मा कार्यक्रमलाई सहायता गर्नुहोस्। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको सङ्गति र भरिपूरी हामी प्रत्येकसँग अहिले अनि सदा सर्वदा रहिरहन् भन्दै माग्छौँ प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन।
रहेछ उनको प्रेममा।